आजको खाना चाहिँ अब बेलुकाको बिहान बोकेर आउनुपर्छ, बिहानको चाहिँ बेलुका अब गएर खानुपर्छ। निकै नरमाइलो लाग्यो यो कुरा सुन्दा पक्कै पनि है।
पक्कै पनि हो हाम्रो।
हाम्रो
अनि त्यस्तै हो, अब मुटुमा त्यो ढुङ्गा राख
त्यो के बनाउँदै गरेको बोर्डमै
ल यो श्रमदान चौतारी यसरी बनिँदैछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो मूर्ति राख्ने ठाउँ, यतापट्टि सामान राख्नलाई सजिलो होस् भनेर बनाइदिनु भएको छ।
राख्ने। अब
रुखको ठुटा होइन,
रुखको ठुटा, रुखकै ठुटा भनौँ न, अब कलर गर्दा चाहिँ रुखको ठुटा आउँछ होइन। फिनिसिङमा राम्रो हुन्छ, अब फिनिसिङ त पहिलेको छ होइन,
यो चाहिँ खुट्टा राख्ने है।
खुट्टा राख्ने माथि बस्छ।
ल
यो भिडियो बनाउँदा पान लगाएन थियो, अनि पान लाग्नु पऱ्यो भनेर नि म यहाँ आएको, आइयो आज बनाएको।
आज दुईटा,
दुईवटा यो फर्मुला छैन, दुईवटा मात्रै छ।
ए भनेपछि दिनको दुईटा ठुटा चाहिँ पलाउने रहेछ यहाँ,
एउटा 1 2 3 4 5 6 7वटा भन्छ, अब 7वटा बाँकी छ, 7वटा बाँकी छ। तपाईँहरूको अब के भन्ने त, बनाउनु पऱ्यो।
बनाउनै पर्यो। रुखको ठुटा होइन, आहा कस्तो राम्रो।
रुखको ठुटा
यो चाहिँ ठ्याक्कै चिरेको कि फुटेको हो यो?
यो चिरेको होइन, फुटेको चर्केको त
त्यस्तो चर्केको नि, घाममा धेरै राख्दा चर्किन्छ नि त, ठ्याक्कै त्यो डिजाइन।
चर्किन्छ। हजुर डिजाइन हजुर
यो तपाईँको आफ्नै डिजाइन हो?
हो, आफ्नो हो, यो आफ्नो हो।
आहा
र आफ्नो भन्दा रोजनको पनि हो नि, मेरो भान्जाको उहाँले
उहाँको हो, तर बनाउने काम त तपाईँको हो नि।
मेरो हो, उहाँकै हो रोजन भान्जाको। अब अहिले आउँछ होला एकछिनमा,
आउने बेला हुनु लाग्यो।
आउनु बेला हुन लाग्यो, आउनुहुन्छ हो।
खै यता चाहिँ नबस्ने, इन्टरलक बस्छ नि।
अनि बस्छ यहाँ गिटी राख्छ, यहाँ यो बाह्र नि, यहाँदेखि यता गिटी बस्छ यहाँनिर।
ए ल
अनि यो चाहिँ हेर्नु जान्छ नि चाहिँ, अनि त्यसलाई गर्दा गिटीमा
ल
यहाँ गिटी बस्छ। अनि त्यहाँदेखि इन्टरलक यो बनिसकेको छैन अरे, कस्तो वाले बनेको छैन अरे।
ए यो रुखको ठुटा दिनको दुईटा पलाउँछ यहाँ।
दिनको दैनिक पलाउँछ यो, दिनको दिन।
तर यो श्रमदान चौतारी जति पनि राम्रो बनिएको छ त्यसमा मेन हात भनेको डिजाइनरको छँदैछ, त्यसपछिको हाम्रो दाईहरूको मामा भान्जा, अनि यहाँ गमला बनाउने टोली, यहाँ मेरो नाति नाति केटो।
टोली हाम्रो भान्जाहरू नाति छ, उहाँको मार्बलको चाली लाउने, अनि यो तलको इन्टरलक लाउने होइन। अनि जति उ गरेको सिमेन्टीको काम चाहिँ मेरो हो, धुलोको काम उसको।
ए निकै महिना भयो नि यो ठाउँमा, 8 महिना भयो एउटै ठाउँमा काम गरेको।
8 महिना भयो 8 महिना भयो, 8 महिनामा निकै सहयोग पाइयो।
आहा
8 महिनामा त हेर
हो। अस्ति एकजना दाइले सहयोग पनि दिनुभयो, कति हजार अरे?
दिनुभयो 10,000।
10,000। त्यसपछि त छैन नि है।
छैन, त्यसमा छैन, त्यही 10,000 थियो। त्यो अब त्यो चिन्हहरू किन्नु पऱ्यो होइन, किनै लगाउनु, अब भोलि पछि किन्नु पऱ्यो, राखेको छ किन्दाखेरि हो।
कहिले किन्ने? किन्दा चाहिँ मलाई बोलाउनु है त, म पनि जानु पर्यो।
अब यहाँ काम गरिराखेको छ, अनि किन्दाखेरि कहाँ जानु।
जे होस्,
हुन्छ नि, बोलाउँछु।
कति सालमा पो घर बनाउनु भएको अरे त्यो?
त्यो 44 सालतिर हो, 44 साल।
44 भनेको म जन्मेको थिइनँ त्यतिखेरदेखि। बसे नै त्यही बेला हो कि कहाँबाट आउनुभयो तपाईँ?
त्यही हेरेर बसेन म। पहिले चाहिँ अब हाम्रो काका लौरे होइन, काकाहरूको घरमा बस्थेँ होइन।
बस्थे
अन्त आउनु त माथिदेखि आएको नि, ढुङ्गे साङ्गुदेखि नै, ढुङ्गे साङ्गुदेखि आएको।
ढुङ्गे साङ्गुबाट। ढुङ्गे साङ्गुबाट 44 सालमै आउनुभयो कि पहिला आउनुभएको?
अनि त्यो 44 सालभन्दा पहिल्यै नै आएको, पहिल्यै नै आएको नि, 32 सालतिरै नि नारायण चोकमा बसेँ नि म, काका घरमा, लौरे घरमा।
पहिला आएको है। अनि त्यो अहिले बसेको चाहिँ ओइलेनी हो कि नम्बरी?
अहिले नि हो, अहिले
ओइलेनी है। कहाँबाट पुग्नुभयो हो त्यहाँनिर
त्यहाँ साथीभाइले गर्दाखेरि पुग्यो नि त्यहाँ।
है?
अनि काकाले भन्यो अब आफै बनाएर बस्नुपर्छ, अब त्यस्तै भन्यो नि, अब घरको होइन, घरको काम।
अनि त्यो ठुलो पानी अस्ति यहाँनिर कत्रो खोला यहाँ त आयो, कसरी निदाउनु भयो क्या राति त्यहाँ?
त्यति त्यो निदाएन राति, निदाएन नि म, पानी फाल्दा फाल्दा आइरहनु भयो त्यो दिन।
आएन पानी? ए रातभरि पानी फाल्दै बसेको।
एकचोटि त्यो जालीको हुन्छ नि हस्पिटलको बेड हुन्छ नि, त्यो बेड लौरेहरूको बेड हुन्छ नि, त्यो बेडमा सुतेको नि। त्यो बेड त उचालो पानी आयो त, अनि पानी आउँछ भने यसो पानी त आएको थिएन त्यतिखेर, अनि यसो सुते पानी सुतिरहेछ, खुत्रो खुत्रो चुप्लुकै डुबेको पानी पुरै आएको नि त्यो।
ए है,
अनि पानी आएर सबै भिज्यो नि लुगाहरू, कति रातभरि 2 दिन 3 दिन लाग्यो धुनु भने राति जति धुयो।
44 सालतिर त तपाईँ निकै भर्खरको यङै हुनुहुन्थ्यो।
यङै थिएन
विदेश जानु भएन?
त्यतिखेर। 44 साल त गइएन नि, 50 सालमा गइयो नि,
कहिले जानुभयो? 50 सालमा जानुभयो।
50 वर्षमा 50 सालमा गएको। कस्तो होला, पैसा ल्याइएन, त्यो खालि गएर हेऱ्यो मात्र आइयो।
पैसा ल्याइएन, हेरेर आउनुभयो।
कस्तो हुन्छ विदेश भनेर थाहा भएन नि, गएर हेऱ्यो अब पैसा नै फल्छ भनेर कुद्यो नि आमाले। यहाँ घर बनाउँदै थिएँ होइन, भोटेपुल त्यो फुटबल ग्राउन्डको पछाडि घर बनाउँदै थियो आफ्नो बोजूको, त्यो घरै छरेर गएको नि,
है।
घरै छरेर गयो। ओएनएमले फेरि त्यो गरिदिन ओएनएम थियो क्याबिन म्यानेजर के अरे उसको नाम पनि बिर्स्यो, अहिले चौकीबारीमा बस्छ सम्झ घर बनाएर हो। त्यसलाई लो भिसा आयो भने पठाइयो कतारमा, गएको थिएन।
महिनाको कति हुन्थ्यो?
महिनाको 700 दिएको थियो।
700। त अब खानु कि पैसा बचाउनु?
खानु पिउनु थिएन, खानु पिउनु थियो।
कति वर्ष बसेर आउनुभयो?
10 वर्ष बसेँ नि, नानीहरू हुर्काउनु परेन नि।
10 वर्ष। नानी चाहिँ हुर्के दुःख सुख त्यो घर चाहिँ बनाउनु सकिएन, जस्तो पहिला बनाएको त्यस्तै।
हुर्कियो, सकिएन। त्यस्तै जस्तो बनायो त्यस्तै, जस्तो थियो त्यही, भत्की भयो त्यही घर हो।
मुनि त निकै डरै लाग्दो छ। तपाईँ मुनि सुत्नुहुन्छ नि, माथि चाहिँ
डर लाग्छ, म तल सुत्छु नि, माथि अब छोराछोरीहरू किन माथि सुत्छन्, अब माथि नै खाना चाहिँ माथि नै हो।
है?
अन्डरग्राउन्ड हो नि, पानी पर्दा पनि ठिकै हुन्छ, घाम लाग्दा त गर्मीमा त जाडो हुन्छ, मुनि चिसो आउँछ, पङ्खा चाहिँदैन, त्यही छ नि।
त्यस्तो डर लाग्छ।
अनि टोइलेट चाहिँ त्यहीँ छ, बाथरुम त्यहीँ छ मुनि नै।
मुनि नै छ।
अनि मुनि नै, अनि त्यहाँ सजिलो हुन्छ नि हाम्रो बुढापाकालाई सजिलो हुन्छ नि। सिँढी चाहिँ सानो छ, खुत्रुकै अड्नुपर्छ, खुत्रुकै अटाउँदैन, ऊ त यस्तो गरेर खत्रुकै गर्छ।
म त अटाउँछु के,
त्यो पनि त्यस्तै छ नि।
जे होस्।
घरहरू त बनाउन सकिएन, मरेको छ, बाँचेको छ, आफ्नो सिप पनि छ भने चाहिँ अब त्यही हो, गरी खाँदैछ होइन। अब यहाँ आइयो, अर्को सम्बन्ध बस्यो होइन। पहिला त उता हुलाकी रोड भन्नेमा थियो नि, त्यहाँ आएर फेरि यो के भन्ने रोड थियो नि एउटा मदन भण्डारी रोड पानमारा, त्यो हुँदा पनि गरेर यहाँ अर्धीबारी पनि रोडै रोडमा चाहिँ काम गर्दै यहाँ पनि अब बाहिर बाहिर अहिले बिल्डिङमा अलि चढ्नु र ओर्लिनु अलि साह्रो पऱ्यो कि।
साह्रो पर्यो, बुढेसकाल लाग्यो। कति वर्ष पुग्नुभयो?
अब पुग्यो भने 65 त पुग्यो नि।
65 वर्ष।
हो, भत्ता खानु भने 2-3 जना त आउँदैन भने 60 वर्ष पाउँछ भनेर म त हुरेर गएँ त।
50 सालमा विदेश जानुभयो, 60 सालमा फर्किनु भयो, 10 वर्ष।
भयो।
त्यसपछि रोडमा काम गर्नुभयो, अहिले अब यहाँ पार्कमा।
पार्कमा बाँचेपछि अब पार्कको हुन्छ फेरि घरमा बस्ने।
ओहो। तर भोलिको दिनमा तपाईँलाई साँच्चै पनि बाटोमा के छ थाहा भएन, यो ठाउँमा चाहिँ साँच्चै पनि याद गर्छ होइन?
याद गरेको अब सपना तपाईँहरूकै हो, अब तपाईँहरूकै हात हो, तपाईँहरूकै ऊ हो, याद गर्नु पऱ्यो, पढ्नु पऱ्यो तपाईँहरूलाई।
यस्तो राम्रो ठाउँ बनाउनु भएको छ, आरा धरानमा पनि उहाँ नै खट्नु भएको छ,
यहाँ बिल्डिङमा खट्यो होइन, बिल्डिङदेखि
यो बिल्डिङमा पनि खट्नुभयो।
त्यहाँ रेलिङमा खट्यो, यहाँ पहिला फर्स्ट रेलिङमा हो, त्यो आराधार पहिल्यै बनाएको थियो होइन, रेलिङ चाहिँ टालीमा साइडमा होइन, त्यो अब लौती एउटा थियो नि याक्सुङबा, त्यसलाई बनाएर त्यसको अनि बिच मार्नु त्यहाँदेखि यहाँ, त्यहाँदेखि गर्दाखेरि यहाँ सरियो, यहाँदेखि ऊ त्यो बाटोमा गाह्रो लगाइयो एक्लै, त्यो पनि
टालीमा यहाँ सरियो। एक्लै नि, हेल्पर पनि थिएन।
थिएन। त्यसै कारण त्यहाँ गयो, अब हेल्पर पनि थिएन, अलि
अनि एक्लै काम गरेको गरेकै। यहाँ अलिकति घार घार घुर्ले हाम्रो आवाज अलिक डिस्टर्ब होला कि जस्तो लाग्यो।
गरेको गरेको।
आज हाम्रो दाईसँग जस कुरा गर्दैछु, यो यस्तो राम्रो बनाउने मान्छे, तपाईँको नाम अझैसम्म मैले सोधेको छैन के, अचम्म छ।
मेरो नाम त अब यहीँ एउटा यहाँ छ नि, अब अस्ति नाम भनौँ एउटै हो, एउटा चिर्जुङको एउटा छ नि उपचङमाङ एउटा छ नि, गणेश के अरे भन्यो, गणेश उपचङमाङ भन्छ नि, मेरो गणेशै हो।
गणेशै हो, तपाईँ पनि उप्पा चोङबाङ नै हो।
गणेश भने गणेश कुमार लिम्बू भन्छ, चङबाङ हो, हुप्पा जान्छ, चङबाङ जान्छ नगरिता मैले त्यो पनि माथि बनाएको, माथि ताप्लेजुङ बनाएको।
चोङबाङ छ।
त्यसरी विष्णु महादान थियो, त्यही 37 सालमा निकालेको।
ए
त्यही हो, त्यो धनी पूर्जाबाट निकालेको भने लाल पूर्जादेखि निकालेको।
जिन्दगी आखिर दुखै दुःख रहेछ है।
ए दुःखै दुःख, भर्ती जानु भनेर निकाल्यो, त्यो काम लागेन। त्यो नगिता पनि यो फेरि पानी डुब्यो, सबै भोट गयो।
अब घरै त्यस्तो छ त, अनि खोलामाथि के भन्छ, खरी खोलामाथि होइन तपाईँको घर?
खरे खाले होइन, फुटबल ग्राउन्ड पछाडि,
फुटबल भनेको कुन हो?
त्यो भोटेपुर सभागिरीको पछाडि
पछाडि त्यो खोलालाई के भन्छ?
त्यो खोला छैन। त्यसको झन् पहिले वीर शमशेर त माछा बाउडी भन्छ, त्यो माछा बाउडी हुँदै जाने बाटो त्यो बाटो पहिले त्यो शमशेर हिँड्थ्यो राणा
ए है, 44 सालदेखिको बसै अझैसम्म बसिरहनु भएको छ
बसाइ। अहिले त खास गरी त्यहाँनिर 11 घर मात्रै छ, 11 घरे मात्रै भन्छ।
है।
त्यो शहीद मार्ग हो रोड, तल रोड आइसकेको छ, माथिमा रोड झरिसकेको छ।
शहीद मार्ग।
त्यही भोटे पुल साइन बोर्ड छ नि, यता उता हिमाली चोक जान्छ, त्यही टेम्पो राख्छ, त्यही हुँदो कच्ची छ, अलिकति कच्ची छ, त्यही 200 मिटर भनौँ, 200-300 मिटर होला।
अनि छोरा छोरी चाहिँ कतिजना छन्?
छोरा त अब दुईजना छन्, छोरी एकजना
दुईजना छोरी, एकजना। के छ त उहाँहरू के गर्दै हुनुहुन्छ धरानमै? सबैसँगै हो कि बिहे गरिसके?
छैन, गएको छैन। को आउँछ र त्यो काम नगरी नै कहाँ त्यो बिहे गर्छ र, बिहे
एकजना त अस्ति यहाँनिर पेन्टिङ पनि गरिहिँदै थियो होइन?
गरी हिँड्छ, फेरि पेन्टिङ गर्यो, फेरि अहिले छोड्छ, त्यही हो। काम गर्छ गर्छ, खै काम गर्छ गर्छ गर्छ। हिजो पनि काम गर्नु नै भनेर बोलाउन आएको त म जाँदिनँ भन्छ, केही गर्छ ल के गर्नु त, मैले जबरजस्ती गर्नु पाएन। अन्त त्यही हो, अब अलि गाली गर्ने जस्तो भयो, अनि छोडिदिएको मैले हराउन।
है, गाह्रो छ जिन्दगी।
छोरी छ, छोरी पनि बाहिर निस्किँदैन, भित्रै बसिरहेको छ।
कति वर्ष?
61 साले हो,
61 साले।
त्यो पनि त्यस्तै छ।
जस हाम्रो दाइ दुःख गरिरहनु भएको छ यो ठाउँमा, जस खुसी हुनुहुन्छ होला है। धेरै मान्छेले पनि चिने, अब पैसा भनेको त्यस्तै हो, तर पनि होइन धेरै मान्छे आएर तपाईँसँग बोल्छन् है, घुम्नु आउने, आहा एक्लै काम गर्ने मान्छे, कतिले 400-500 दिएर पनि जानुभयो।
अब खुसी धेरै मान्छे बोल्छ त्यहाँ त भन्दै थियो, कहिले 400 दियो, कहिले 500 दियो, कहिले अब त्यो माथि त्यो फकोङमा बस्नेले त 1000 रुपियाँ पनि दिएको थियो लौरेले। त्यो के भन्ने त्यो 1000 रुपियाँ दिँदो खानु, म युकेमा हेरिरहेको थिएँ, एक्लै ढुङ्गा बोकेर त्यो गरेको भन्यो। त्यो दिएको थियो, त्यो पनि के हो नाम चाहिँ फकोङमा बस्ने मान्छे होइन।
है
अनि त्यो यसो अब छ मान्छेहरू होइन त फाका तापे थप के अरे उता च्याङघाप उता बस्नेले पनि त्यस्तै 100-200 रुपियाँ दियो होइन। त्यो फोटो खिचेसँगै त्यो पनि छ, 100-200 दिने त थुप्रै छ छनु त होइन। 50 रुपियाँ दियो, बुढी मान्छेहरूले 50 रुपियाँ दियो,
है।
50 रुपियाँ अनि खाइयो, यहाँ सबै मिलेर खानु पऱ्यो होइन।
अब हुनु त अब यो अझै अरू ठाउँ पनि काम खुल्ला होइन यो ठाउँ, तर अब लगभग अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। भोलिको दिनमा अब कता के हुन्छ थाहा छैन। यो ठाउँलाई
त्यो आइराख्नु पऱ्यो, हेर्नु त आइरहेको छु नि म।
है
अहिले पनि यहाँ बिहानै आउँछ, सबभन्दा बिहान मै आउनु
साइकल एउटा छ होइन, साइकलमा चढ हिँड्दै आउनु।
साइकलमा तान्ने ल्याउँदा त तानै ल्याउँछ नि, जाँदाखेरि
कति कति लाग्छ तलदेखि आइपुग्नु यहाँ?
1 घन्टा यहाँसम्म आउँदा चाहिँ 25 मिनट लाग्छ।
25 मिनट हिँड्दै आउनुहुन्छ,
कहीँ चढ्दैन, हिँड्दै ल्याउने।
डोर्याएर आउनु पर्यो साइकल उकालोमा।
आउनु अनि आउँदा चाहिँ त्यही हो,
जाँदा त अब गइहाल्छ ओह्रालोमा, चलाउनै परेन, आफै पुगिहालिन्छ।
जाँदा कुदिहाल्छ। यी तान्नु पर्ने त्यही उकालो अलिकति छ।
पानी पर्यो भने चिप्लेर लडिन्छ कहिले होइन, लड्नु पनि भयो।
त्यति बेला अस्ति अनि साइकल ल्याएन नि पानी पर्दा त यहाँ होइन, त्यो ब्रेक लाग्दैन नि त, लाग्छ र ओह्रालोमा लाग्दैन, अनि छोडिदिएको त्यो। अनि फेरि अहिले जाडो भयो, तान्नु थालेको।
खोलामा पनि लडियो होइन, यहाँ बेहोस पनि भइयो।
खोलामा डऱ्यो त्यो हाम्रो उसले के भन्छ उसको नाम काहीँ देख्दिनँ अहिले, के पो त्यो के रामले लग्यो मेडिकलमा, मोटरसाइकलमा, उसको स्कुटरमा होइन लग्यो तल त्यो 0 पोइन्टको पर्थ्यो।
राम हो
उसले पनि सहयोग गर्यो निकै नै, हेरउर गऱ्यो होइन, लग्यो यसो देखायो।
है।
अनि हाम्रो
तर जति पनि यो पार्कमा भेटिन्छ, जति पनि जोडिनु भएको छ, सबै सहयोगी नै छन् होइन?
सहयोगी नै सबै राम्रो छ, मेरो लागि त सबै राम्रो छ। कहिले अहिलेसम्म ऊ भनेको छैन, राम्रो भन्छ।
है।
त्यहाँ यस्तो बुढो हो यस्तो किन काम गरेन, त्यस्तो भनेको छैन, किन छैन, यस्तो भनेको छैन, यस्तै बुढो काम गर्यो भन्छ, किन गरिस् भनेर छैन कि, त्यही गरेकै राम्रो भन्छ कि भन्नु त, तर यति बुढो भयो यसो काम गरिरहेको छ भन्छ।
65 वर्ष।
अनि त्यही हो, बुढो त साह्रो त बुढो देख्दिनँ म त, हिँडिराखेको छु, गरिरहेको छु, गरिरहेको
त्यही त काम हाम्रो तपाईँको भान्जा बराबरै दिइरहनु भएको छ होइन?
अनि गरिराखेको छु। अलिअलि ठुलो ठुलो ढुङ्गा चाहिँ उचाल्न सकिँदैन, त्यति हो। ठुलो ढुङ्गा र सिमेन्टी चाहिँ अलि उचाल्न सकिँदैन कि, त्यति हो। अलिअलि उचाल्यो, पहिला हत हत उचाल्थ्यो, अहिले उचाल्न अलिक गाह्रो पर्छ।
है।
बोक्नु त बोकिन्छ उचालेपछि, बोक्नु बोकिन्छ।
65 वर्ष उमेर भइसक्यो दाजु तपाईँको होइन? हुन त अब दुःख आफ्नै ठाउँमा गर्नुभयो
त आजसम्म तातो भात पनि खाएको थिइनँ म,
है,
तातो भात पनि खाएको थिइनँ। यहाँ आउँदा पनि चिसै, उता जाँदा पनि चिसै हो घरमा।
किन किन
अब बिहान बनाएको अहिले बेलुका खानुपर्छ, बनाउँदैन।
है?
बेलुका बनाएको बिहान यहाँ ल्याउनुपर्छ। पानी भिजी भिजी गरेको छ, अब उनीहरूलाई ज्वरो लाग्छ होला, मलाई खै बिमार हुन्छ भन्छ। अनि भन्दाखेरि तिनीहरूले छुने हुँदैन, त्यही पहिलाको मान्छे कहाँ केही हुँदैन भन्छ। अब के भन्नु जवाब।
दुःख छ जिन्दगी जे होस्, तर अझैसम्म डरै हुनुहुन्छ, काम गरेर आफै खाइरहनु भएको छ।
आफै अब घरमा सहयोग गरेन कि अलिकति, त्यही हो दुःख मेरो, धेरै दुःख।
त्यही त छोराछोरीले अलिकति सहयोग गरेको भए
एउटा लुगा यसो धुइदिए पनि राम्रो हुन्थ्यो, त्यो पनि छैन, छैन, हेर्दैन नि यो त।
छैन नि,
यहाँ लडाके फोन गरेँ, गरेन नि, त्यही हो, नगर्नु दुःख त्यही हो,
दुःख लाग्छ है।
त्यस्तै छ।
दाजु यो पैसा भन्ने कुरो के रहेछ नि?
ए पैसा भनेको त आज हुन्छ भोलि हुँदैन होइन, त्यही हो। पैसा भनेको त हातको मैलो रे नि होइन, होइन नाति।
त्यही त हातको मैलो। नाति केटो अब ऊ पनि धरानको होइन, टाढोको मान्छे आएर यहाँ धरानमा श्रम काम गरिरहनु भएको छ। जे होस् हाम्रो दाजु निकै खट्नुहुन्छ। त्यही त अब भोलिको दिनमा सायद हाम्रो दाजु नहराउला, हामी नहराउनु, तर यो ठाउँले पक्कै पनि सम्झिनेछ। यस्तो राम्रो संरचनाहरू बनिएको छ, कसले बनाएको थियो भन्दा होइन, पक्कै पनि गणेश लिम्बू
सम्झिहाल्छ नि। नाम त हुँदैन हाम्रो, नाम त हुँदैन नि हाम्रो, हुँदैन।
नाम त हुँदैन, तर पनि अहिले अब सम्झना हुन्छ, भिडियो छ, प्रुफ छ।
सम्झना हुन्छ, सम्झना चाहिँ हुन्छ।
अहिले त अब होइन, देश विदेशमा तपाईँहरूलाई सायद नचिन्ने र नदेख्ने को होला र?
सबैले देखिरहेको छ, अब चिन्नेहरूले पनि धन्यवाद भन्नु पऱ्यो होइन, त्यो सबैले देखिरहेको छ कामको लागि होइन, काम गरिरहेको छौँ। अब सबैले चिनेको त्यो हेर्नेहरूले, अब जति हेर्नेहरूले भिडियोलाई अब उ गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो, कमेन्ट लेख्नु पऱ्यो, राम्रो राम्रो छ भन्नु पऱ्यो, नराम्रो नराम्रो छ भनिदिनु होइन, त्यही सारा दुनियाँले होइन हाम्रो।
सारा दुनियाँले हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
हाम्रो दाइ निकै भावुक पनि हुनुभएको छ है। के गर्नु, जिन्दगी यस्तै हो, कहिले कता कहिले कता, दुःख सुख होइन।
त्यही हो। कहिले कता।
50 वर्षको उमेरमा विदेशिनु पर्यो, 10 वर्ष बसेर आउनुभयो, रोडमा काम गर्नुभयो, अहिले आएर पार्कमा 65 वर्षको उमेरमा यो पार्क बनाउँदै हुनुहुन्छ। धरानको विकासको लागि लागि पर्नु भएको छ हाम्रो दाजु।
श्रमदान पनि गरियो पहिले त्यहाँ तल हिँड्यो, अब श्रमदान गरेर पनि अलिक भएन र फेरि अब बोनीमा हिँड्यो
श्रमदानमा पनि हिँडियो, बोनिया पेट त पाल्नु पर्यो।
पार्यो। त्यही हो, अब त्यस्तै
त्यही त भन्नुहुन्छ दाजु, घरबाट सपोर्ट छैन, सपोर्ट भएको भए सायद होइन राम्रो हुन्थ्यो, तर घरदेखि केही सपोर्ट गर्नुहुन्न।
राम्रो हुन्थ्यो।
आजको खाना चाहिँ अब बेलुकाको बिहान बोकेर आउनुपर्छ, बिहानको चाहिँ बेलुका अब गएर खानुपर्छ। निकै नरमाइलो लाग्यो यो कुरा सुन्दा पक्कै पनि है।
पक्कै पनि हो हाम्रो त्यो हो।
हाम्रो
अनि त्यस्तै हो, अब मुटुमा चाहिँ ढुङ्गा राख्नुपर्ने छ भनेको त्यही हो नि
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने होइन,
कुरा त्यस्तै छ। दुःख छ नि, दुःख छ।
दुःख छ। आज दुःख सुख कुरा गरियो।
ल
म तपाईँको घरमा आउँछु भनेर भनिरहेको छु, तर अब बिहान तपाईँ कति बजी यता आउनुहुन्छ?
अब समय भेटेन, बिहान त बिहानै आउँछ नि, ऊ बेलुकी मात्र
बेलुका पनि घर पुग्दा अब त रात परिहाल्छ।
पुगिहाल्छ। अहिले त दिन लामो छ कि छोटो छ, दिन लामो हुँदै बेलामा गरौँला नि केही। त्यतिखेर अब किनेर यसो किनिराख्नु मात्रै हो, अब त्यो पछि छाउने मात्रै हो, पैसा भयो त सकिहाल्छ नि त्यो होइन। यो किनेर अनि छ नि त्यो राखेर अब यहीँबाट लगेर किन्ने हो नि, किन्ने राख्ने सामान किनिराखेपछि पछि छाउँदा हुन्छ केहीमा होइन।
पैसा त सकिहाल्छ त, त्यही त 10,000 आएको, अब के गर्नु, सक्यो कि छ? ए
त्यसले त पुग्दैन।
ल दाजु, धेरै कुराकानी गरियो, दुःख सुख जिन्दगीको भोगाई होइन, तिता मिठा कुराहरू।
भयो।
श्रमदान चौतारी बनिरहेको छ, त्यसमा हाम्रो गङ्गा लिम्बू दाइ निकै लागेर खटिरहनु भएको छ। कुरा गर्दा गर्दै अलिकति भावुक पनि हुनुभयो। यति उहाँको दुःख देखेर, उहाँको परिश्रम देखेर पक्कै तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने our Dharan online media YouTube च्यानललाई सम्झन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर ठ्याक्कै मेरो च्यानल खोल्नु भने मुनिपट्टि देख्न सक्नुहुन्छ, त्यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। पक्कै पनि उहाँलाई म यदि तपाईँहरूले सहयोग गर्नुभयो भने उहाँसम्म पुर्याउने बाचा गर्दछु भन्दै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुभयो होला भन्दै म आजलाई भने राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।
तपाईँ हजुर चम्ची ल्याउनु न। हजुर यो चाहिँ खानु न त।
मामाले
म त खाँदिनँ हौ।
किन हौ यति सबै हिजो ल्याएको स्पोन्सर
ल खै नै डेन्जर छ के
तपाईँ पेट फुलिने गरेर आफू मात्र खाने अनि हुन्छ त अनि तल बसी बसी यतातिर नि यसो ल्याइदिनु बेलामा अनि हुन्छ त अनि।
अनि अन्त भनेको
कसरी बक लगाइदिए झर्ने हौ।
दाजु ल खाइदिनु। ए मैले यता राखिसकेँ त। म त
राज दाइ आम्फोइ भन्नु न हौ, लु आम्फोइ भन्नु न।
हजुर ल आम्बु ए थुङ्गुम्रो
ल आउनु
अचार थुङ्गे ऊ थुङ के भन्छ खाऊ
अचार त
यता आउनु,
भन्दा चाहिँ के भन्छ?
चे भन्छ।
अचार त थुङ त हुँदैन।
आउनु नि।
अचार चाहिँ चुम्ने।
आचारन चे चुम्मे आचारन चे।
ए लु टिना छिटो आउनु, यहाँ उब्रिरहेछ, आउनु त। मामा उब्रिरहेछ, आउनु न। नउब्रेको भए त अघि भागमा दिइसक्थेँ, आउनु तपाईँको भाग छ।
खै तपाईँ चाहिँ ओ दाजुलाई आम्बो मोमो हो पि
अचारलाई पनि थुङ्गे भन्यो भने त लिम्बूहरूले त हाम्रो यो हाम्रो भाषाको जे जे भयो भन्छ होला
आउनु आउनु, उब्रेको होइन नि।
थुङ्गे चाहिँ केलाई भन्छ?
थुङ चाहिँ।
के हो थुङ्गे भनेको चाहिँ?
पानी पेय पदार्थलाई मात्रै थुङ्गे भन्छ अरे क्या।
अनि अचार पनि त पेय पदार्थ।
अचार त ठोस भनौँ न अब।
यो तल उसलाई लगाएर दिनु।
तपाईँको अचार चाहिँ अलिकति त्यस्तै देखिएर होला।
खै म थोरै भ्लगमा जोडौँ न, तर ठमेल मोमोको भित्र पछि पछि बनाएर आएको छु यार भ्लग।
अनि
कस्तो सफा छ त, हाइजेनिक छ है सफा त।
तपाईँ नखानु भएको अनि म
अहिले पछिल्लो समय एकदमै भाइरल ब्लगर भन्नु कि
भ्लगर पत्रकार त नभन्नु, म भ्लगरै भन्नु, मूर्तिकार भन्नु पऱ्यो।
पत्रकार भन्नु कि मूर्तिकार भन्नु कि के भन्नु, डिजाइनर भनौँ कि।
ल अहिले चाहिँ म फाइनली मेरो फिल्डमा आएर पनि यसरी यहाँ खाएर नि देखाउनु है दिदी।
ल
आज बाँडिसक्यो। म त भिडियो गर्दा यसरी अब भाग
मुख चाहिँ अलिक ठुलो खोलेर है, ल
धारै गल्यो,
लाउँदा लाउँदै अन्तिममा पर्छु कि म, त्यही भएर यसरी खाँदै हुनुहुन्छ।
एकैचोटि खाइदिनु त, एकै सर्टमा।
खाँदै हुनुहुन्छ।
ल ल है पुरै होइन, पुरै हाल्नु न एकैचोटि।
ए हेलो हेलो,
एकैचोटि त खान सक्दिनँ नि।
खान सक्दिनँ है।
ए सबै त कुखुराले छरेर खानु हुँदो रहेछ अनि कहाँ हुन्छ त?
भिडियो गर्दा चाहिँ खाइसक्ने बेलामा मात्रै आउँदो रहेछु म चाहिँ।
बममा खाने हो, भित्र यत्रो किरा छ भने।
आजदेखि यस्तो रह्यो अब काम है।
पहिला म मोमो कम्पिटिसन हुँदा 3 प्लेट खाएको छु
खै टिना, टिना आउनु न छिटो, सेलाउँछ।
भनेपछि तपाईँले कतिवटा खानुभयो? 3 प्लेट खानुहुन्छ तपाईँ?
अह,
मैले खाइदिएको छु 3 प्लेट।
यो एक प्लेट पनि पल्ट खाइसक्छु।
फेरि त्यो कम्पिटिसन हुँदा त फेरि यत्रो बनाउँदैन नि, त्यत्रो ठुल्ठुलो थियो। कञ्चनजङ्घा होटलमा गएको थियौँ, 3 प्लेट, तर खाना पनि 2 दिन चाहिँ खाइनँ, त्यो पुरै त्यो भएर पनि अलिक मोमो मन नपरेको होला।
हजुर। ए त्यो दिन खाएर न्याक्क भयो।
न्याक्क नै पुरै यहाँसम्म नैन्जेल खाएको, एउटाले हारे क्या, एउटा।
कसले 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 जित्यो त दाइ? तपाईँ हार्नुभयो।
अर्को साथीले चाहिँ अलिकति अब